अहिले चाहिँ अब म बाहिर थिएँ, बाहिर दुबई थिएँ।
हजुर। ए, दुबईबाट आउनु भएको?
हजुर हजुर,
ए, अनि कहिले आउनुभएको दाइ यहाँ?
दुबईबाट आएको 4 महिना भयो।
यो ठाउँमा 4 महिना भर्खरै नयाँ हुनुहुन्छ होइन?
नयाँ भन्नुभयो।
त्यही भएको कारण चाहिँ आउनुभयो। उहीँको टिमबाट आउनुभयो या चाहिँ तपाईँ अलग टिमबाट आउनुभयो?
नाइ नाइ, अलग थियो म मेरो। यो पहिला मैले 8 साल गरी आएको मालिक हो यो।
अलग टिम, त्यही त उहाँ। हजुर हजुर
मालिकको नाउँ अजय राठौर हो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब बाहिर गइयो, बाहिर गएपछि यस्तै हो दुःख, अब भने जस्तो भएन हेर्नुहोस्।
ए हजुर हजुर
अब आजकलका दलालीहरू कस्ता हुन्छन् के हुन्छन्, झुकाएर पठायो भने मलाई त पहिला ड्राइभर भएर ड्राइभर लाइनमा पठायो, ड्राइभर लाइनमा पठाएको भने उहाँ ड्राइभर पाइएन हेर्नु।
हजुर हजुर हजुर।
त्यसले गर्दा हेल्परी गरेँ, हेल्परी काम गर्दा दुःख पाइयो।
ए, आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेरिराख्नु भएको छ टेलिभिजन। सत्यको पक्षमा जनताको आवाजका लागि हामी आवाज उठाउने गरेका हुन्छौँ भने हामी जहाँ जान्छौँ त्यहीँको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका हुन्छौँ। आज पनि हामी विशेष रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ, नयाँ ठाउँमा उपस्थित भइसकेका छौँ र तपाईँ चाहिँ यो भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुहोला। दाइ हजुरलाई खुस टेलिभिजन स्वागत छ।
स्वागत छ।
हजुरको शुभ नाम दाइ?
करण सिंह,
करण सिंह। हजुर घर?
घर दाङ, दुधराज, दुधराज
दाङ कुन ठाउँ दाइ? दाङ दुधराज। करण सिंह के दाइ पुरा?
परिवार।
करण सिंह परियार।
हजुर,
ठिक छ। हजुर चाहिँ कुन ठाउँदेखि, दाङमै हो या चाहिँ अन्तबाट आउनु?
दाङमै रोल्पादेखि हो आएको, रोल्पा होलेरी।
रोल्पा कुन ठाउँ? होलेरी। उहाँ चाहिँ करण सिंह परियार दाङ रोल्पा होलेरीदेखि आउनुभएको रहेछ, दाङ दुधराजदेखि भने अहिले चाहिँ प्रवास भारतमा हुनुहुन्छ उहाँ। र तपाईँको चाहिँ यो काम गर्दै गर्दा कति वर्ष भयो नि दाइ?
यो काम गर्न लाग्यो मैले 17-18 वर्ष भयो भनौँ।
के काम गर्नुहुन्छ हजुरले?
काम यही हो, ट्र्याक्टर चलाउने, अरू जान्दैन काम गर्न, पढाइ लेखाइ भएन होइन, बच्चा पाल्नै पऱ्यो, पढाइ लेखाइ भएन।
हजुर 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 हजुर।
अनि त्यसले गर्दा अब चलिरहेको छ गुजारा भनौँ।
ट्र्याक्टर चलाउनुहुन्छ हजुरले है?
हजुर हजुर,
कति छ नि दाइ स्यालेरी?
स्यालेरी त पहिला 12,000 थियो, अहिले 15,000।
हजुर, 15,000 भएको छ होइन?
हजुर,
अनि के छ यहीँ इन्डियामै बनाउँदा आइडी प्रुफहरू बनाउने सबै बनाउनु भएको छ या चाहिँ कस्तो नेपालकै कामले?
नेपालकै छन् प्रमाणपत्र त, यहाँको बनाइएको छैन।
अनि हजुर जो पैसा पाउनुहुन्छ मन्थली पाउनुहुन्छ या चाहिँ वर्षमा एकैपल्ट पाउनुहुन्छ?
मैले पहिला पहिला 12,000 हुँदाखेरि सालमा लिने गर्थेँ।
हजुर
अहिले चाहिँ अब म बाहिर थिएँ, बाहिर दुबई थिएँ।
हजुर। ए, दुबईबाट आउनु भएको?
हजुर हजुर,
ए, अनि कहिले आउनुभएको दाइ यहाँ?
दुबईबाट आएको 4 महिना भयो।
यो ठाउँमा 4 महिना भर्खरै नयाँ हुनुहुन्छ होइन?
नयाँ भन्नुभयो।
त्यही भएको कारण चाहिँ आउनुभयो। उहीँको टिमबाट आउनुभयो या चाहिँ तपाईँ अलग टिमबाट आउनुभयो?
नाइ नाइ, अलग थियो म मेरो। यो पहिला मैले 8 साल गरी आएको मालिक हो यो।
अलग टिम, त्यही त उहाँ। हजुर हजुर
मालिकको नाउँ अजय राठौर हो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब बाहिर गइयो, बाहिर गएपछि यस्तै हो दुःख, अब भने जस्तो भएन हेर्नुहोस्।
ए हजुर हजुर
अब आजकलका दलालीहरू कस्ता हुन्छन् के हुन्छन्, झुकाएर पठायो भने मलाई त पहिला ड्राइभर भएर ड्राइभर लाइनमा पठायो, ड्राइभर लाइनमा पठाएको भने उहाँ ड्राइभर पाइएन हेर्नु।
हजुर हजुर हजुर।
त्यसले गर्दा हेल्परी गरेँ, हेल्परी काम गर्दा दुःख पाइयो है।
ए हजुर हजुर
कहिले खान पाएन, कहिले लाउन पाएन, भने बेला सुत्न पाइएन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यसै दुःख सुख काटेर पछाडि एकजना क्याम्पस भन्ने हुन्छ त्यहाँ, त्यो क्याम्पसले चाहिँ हेर यसो दुःख नगर हेल्परको, त ड्राइभर रहेछ तैँले गर्न सक्दैन, म चाहिँ 100-150 रुपियाँ चाय पानी दिएँ, अनि त्यसले म तँलाई सेक्युरिटी लगाइदिन्छु भनेर भन्यो।
हजुर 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 हजुर। ए, कुन ठाउँमा दाइ?
हजुर हजुर, दुबईमा।
दुबईमा। हजुर, सिक्युरिटी पनि गर्नुभयो है?
हजुर हजुर हजुर, म 22 महिना बसेँ।
कति वर्ष बस्नुभयो नि दाइ? 22 महिना बस्नुभयो। अनि कति लगन लगाएर जानुपर्ने रहेछ दुबईमा?
हजुर, दुबईमा त 3 लाख रुपियाँ लाग्यो हेर्नु।
ओहो, अनि कति कमाइ भयो नि दाइ उता?
के को कमाइ हुन्थ्यो बाबा, खाइलाई बराबर। अनि
ठिक छ। अनि हजुर चाहिँ कति भाइ बहिना कति हुनुहुन्छ नि?
हामी 4 भाइ छौँ, म सबभन्दा कान्छो हो।
हजुर, तपाईँ को पनि हुनुहुन्छ? सबैभन्दा कान्छो। कति परिवार कति हुनुहुन्छ? भाइ बहिना, छोराहरू छोरीहरू, आमा बुवाहरू हुनुहुन्छ हुनुहुन्न, कस्तो सबै भनिदिनुहोस् न।
2 भाइ छोरा एउटा छोरी।
हजुरको अहिले कति वर्ष हुनुभयो?
हजुर, अहिले म 38 वर्ष भयो।
ए, झन्डै 38 वर्ष हुनुभयो। अनि छोराछोरी चाहिँ कति कति वर्ष हुनुभयो?
छोरो र अब 20-21 वर्ष भइगयो एउटा।
ओहो, 21 वर्ष।
हजुर, छोरी 14 वर्ष।
अनि छोरी? 14। विवाह चाहिँ गरिदिनु भएको छैन?
विवाह छोरोले गरेको छ, विवाह भइसक्यो।
छोराले विवाह भइसक्यो। ए,
छोरोको विवाह भएर एउटा नातिनी छ।
नातिनी छ। यहीँ प्रवासमै हुनुहुन्छ या चाहिँ स्वदेशमा?
नाइ, ऊ नेपालमै छ।
के काम गर्नुहुन्छ नि छोराले?
छोरा अहिले विदेश छ हेर्नु।
विदेश होइन?
हजुर,
अनि हजुरले चाहिँ यो काम गर्दै गर्दा सबैभन्दा हामीले चाहिँ सङ्कट भन्ने आर्थिकै हो होइन?
हजुर हजुर, विदेश जानै पर्ने हेर्नुहोस्, अब के भन्छ बालबच्चा पाल्नै पर्ने, त्यही माथि फेरि अब यसो हुन्छ नि सही सलामतले पठाए त हुन्छ हेर्नुहोस्।
विदेश जानै पर्ने, अनि बालबच्चा पाल्नै पर्ने। ओहो, हजुर
आजकल अब नेपालमा के छ भन्नुहुन्छ भनेपछि फेरि अब पहिला चाहिँ लालच देखाइदिन्छन् है, लालच देखाइदिन्छन्, लालच देखाइ त्यो काममा यस्तो काम उस्तो काममा पठाउँछौँ यस्तो पठाउँछौँ भन्छन्।
हजुर हजुर हजुर, हो, हजुर,
वहाँ गएपछि त्यो काममा पुरा हुन्न हेर्नुहोस्, अनि कहिले त्यतिकै बस्नुपर्छ, भने जति तपाईँको सेलेरी मिल्दैन, टाइममा सेलेरी मिल्दैन हेर्नुहोस्।
हुँदैन, हो हो, हो,
अब नेपालमै रोजगार पाउने भइरहेपछि हामीले विदेश जानु त रहर त थिएन।
थिएन थिएन,
हामी जस्तो गरिब गुरुबाले त अब हामी त काम गरेर खाने मान्छे, काम त गर्नै पऱ्यो हेर्नुहोस् होइन र।
हजुर हजुर हजुर,
अनि त्यसले गर्दाखेरि अब हामी गरिब गुरुबा अब कहीँ हुन्छ कि के हुन्छ कि भनेर कमाइन्छ है।
हो हो,
त्यसैले बालबच्चा पाल्नु पर्यो, अनि आफ्नो आर्थिक कमजोरी छ, कसरी खाने कसरी के गर्ने भनिन्छ हेर्नुहोस्।
हो, एकदम, हजुर हजुर
त्यस कारणले गर्दा अब के हुन्छ दलालहरूले के भन्छ, आज यो भयो आज यस्तो राम्रो भोलि यस्तो राम्रो, कसैले अब फेरि भिजा फेरि टिकट हुन्छ हेर्नुहोस् विदेशमा है, फेरि भिजा फेरि टिकट हुन्छ।
हजुर, हुन्छ हुन्छ हुन्छ, हो,
त्यसमाथि तपाईँको फेरि भिजा फेरि टिकटमा पनि तपाईँको अब दलालले कहाँ 10,000 लाग्यो, कहाँ 12,000 लाग्यो, कहाँ यति लाग्यो, कहाँ उति लाग्यो भनेर अब त्यही माथि अब 3 लाख रुपियाँ, 3 3.5, कसैले झन् 4 लाख रुपियाँ अनि ल्याइदिन्छन् हेर्नुहोस्।
हजुर हजुर हजुर,
अब नेपालमा भन्ने कुरो अब यस्तै छ, के भनौँ, नेपालमा रोजगार पाइनँ अब भनेपछि इन्डियामा आउनै पर्यो, खानै पर्यो, बस्नै पर्यो, पेट पाल्नु पर्यो बच्चाहरूलाई, आफू त बिग्रियो बिग्रियो छोराछोरीले त नबिगारौँ भन्ने सोच छ हजुर।
एकदम एकदम, हजुर हजुर, पऱ्यो, एकदम एकदम सही कुरा, एकदम। जस्तै उहाँ सानो बाबुले चाहिँ कुरा गर्दै गर्दा आर्थिक कमजोरी भयो, 13 वर्ष उमेरबाट म चाहिँ यस्तै काम गर्नेतिर लागेँ भनेर चाहिँ भन्नुहुन्छ।
हजुर
अहिले 15-20 हजार कमाउँछु भनेर चाहिँ भन्नुभयो। एकदमै मलाई पनि मुटुबाट छोरा आयो कि छोराछोरीलाई चाहिँ पढाउनै पर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ क्या।
आर्थिक कमजोरी भन्ने कुरा त सर हामी मेरो जति झन् दुःख कसले पो भोग्या होला र है।
हजुर, ए
आमाको मुख हेर्न पाइएन, आमा कस्ता थिए के थिए भन्ने कुरा, आमाको झन् मैले अनुहार कस्ता थिए के थिए भन्ने कुरा मैले आमालाई देख्दिनँ हेर्नुहोस्।
ओहो, आहा, ओहो,
म कान्छी आमादेखि हुर्केँ, कान्छी आमादेखि हुर्केँ। अब कान्छी आमाको व्यापार कस्तो हुन्छ के हुन्छ भन्ने कुरा त यही मलाई थाहा छ है।
हो, हजुर हजुर,
हानी मागिएन कि, पिटाइ खाइएन कि, पढ्न जाँदा किताब खाली मागिएन कि, अनि जुत्ता कपडा लिइरहेको बाउले लिइरहेको लगाउने बेला त्यो निकालेर चुलामा हाली मागियो।
हो,
अनि अहिले पनि दाईहरूले सर सपोर्ट दिन्नन् हेर्नुहोस्, अहिले पनि सर सपोर्ट दिन्नन् दाईहरूले।
ओहो,
त्यस कारणले गर्दाखेरि अब एउटा बुढी छ, छोराछोरी छ, सर सपोर्ट भयो भने आमा भयो भने बाउ भयो भने त्यही एउटा बुढी हो अनि छोराछोरी हुन्, तिनकै भरमा कमाइया छ, खाइयाकै छ भनौँ है।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि अब दुःख सुख काटिराखेको छ।
एकदमै तपाईँहरू चाहिँ धेरै दुःख पाउनु भएको रहेछ। अनि होलेरीदेखि कहिले बसाइसराई गर्नुभएको हजुरले दाङतिर?
दाङतिर मेरो बसाइसराई ल्याएको छैन सर, त्यसै यसो काम चलाउ छ।
होलेरी कुन ठाउँ हो?
भोलि झेनाम, पहिला झेनाम गाविस वार्ड नम्बर 4 थियो,
होलेरी झेनाम गाविस वार्ड नम्बर 4 होइन?
वार्ड नम्बर 4 लेक धामङमा थियो, खर्चेदेखि मुनि।
हजुर हजुर, ए
अहिले भनेपछि अहिले त्यहाँ रुन्टीगढी गाउँपालिका 7 गरा छ।
रुन्टीगढी गाउँपालिका 7।
हजुर, रुन्टीगढी गाउँपालिका 7 गरा अहिले के।
ए ए
म चाहिँ सानैदेखिबाट बाहिर बस्ने, बाहिरै खाने, बाहिरै हिँड्ने हेर्नुहोस्। अब आमा भइरहेको भए अब व्यवहार अलग्गै हुन्थ्यो है।
हजुर हजुर हजुर,
दुःख पीडा भन्ने कुरा त धेरै दुःख पाइयो हेर्नुहोस्।
हो,
अब घरमा अब 400-500 रुपियाँ कहीँ दिएपछि अब कान्छी आमा खुसी हुने, अब नत्र अब पैसा नदिएपछि खुसी नहुने है।
हजुर हजुर हजुर, हो, हजुर
कपडा भने बेला लाउन पाइएन, खान पाइएन।
हजुर,
अनि त्यस कारणले गर्दाखेरि बाहिरै हिँड्यो, बाहिरै खाइयो, बाहिरै बस्यो हेर्नुहोस्। अहिलेसम्म बाहिरै जिइराखेको छ। अब के गर्ने, अब सम्पत्ति आर्थिक कमजोरी छ, सम्पत्ति छैन कि छैन, सहयोग भन्ने कुरा दाइभाइले सहयोग गर्दैनन्।
ओहो, हजुर हजुर
अनि जाँदाखेरि पैसा दिएपछि अब उनीहरू दाइभाइ चाहिँ खुसी हुन्छन् हेर्नुहोस्, पैसा नदिने भने दाइभाइ खुसी हुन्नन्।
हजुर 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 हजुर, एकदम,
अनि त्यसले गर्दाखेरि अब के गर्ने, जस्तो तस्तो अब ठिकै छ।
हजुर,
आफू त बिग्रियो बिग्रियो छोराछोरीलाई, मेरो सोच यही छ, आफू त बिग्रियो बिग्रियो छोराछोरीले नबिगारौँ, आफूले नखाएर भने छोराछोरीको भविष्य चाहिँ पढाइदिउँ।
हो, हजुर
सम्पत्ति जोड्नुभन्दा सबभन्दा पढाइ नै ठुलो हो।
हजुर,
जसरी भए पनि, जसरी जे जस्तो भए पनि पढाउँ भन्ने सोच मेरो यही नै छ हजुर।
एकदमै राम्रो सान्दर्भिक विषयहरूको बारेमा चाहिँ कुराकानी भयो। दर्शकवृन्द, तपाईँहरू चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने उहाँले जो दुःख पाउनुभयो तपाईँहरू चाहिँ सुनिराख्नु भएको छ। खास गरी उहाँले पाएका दुःखहरू, कान्छी आमाबाट पाएका दुःखहरू, खास गरी तपाईँहरू पनि खास गरी यो भिडियो हेरिराख्नु भएको छ र तपाईँहरू चाहिँ कहीँ कान्छी आमा बन्न जानुभएको छ भने कृपया यो भिडियो हेर्नुहोला। उहाँले चाहिँ कान्छी आमा भएको हिसाबले अर्को कान्छी आमाले स्कुल पढ्न जान नदिने, राम्रो खाना लाउन नदिने, एकदम पिट्ने भनेर चाहिँ गर्नुभएको छ। यदि तपाईँ पनि कहीँ कान्छी आमा बन्न जानुभएको छ, सर्वप्रथम त हजुर चाहिँ गर्दै नगर्नु होला, यो कान्छी आमा बन्ने कामै नगर्नु होला। बाई the by तपाईँहरू चाहिँ कान्छी आमा बन्ने त्यस्तो भयो छ भने, तपाईँ रहर भयो र बाध्यता भयो भने तपाईँहरू चाहिँ एकदमै कसैको पनि छोराछोरी हुन्छ, कसै पनि प्राणी चिज हो, सबैभन्दा पापी भनेको चाहिँ प्राणी भनेको चाहिँ मान्छे हो। त्यसैले गर्दा हाम्रो सबैभन्दा पापी मन भनेको मान्छे हो। मान्छेको मनलाई जति कमाए पनि पुग्दैन र कति बाँच्नु छ र आखिरी आइन्छ नाङ्गै र गइन्छ पनि नाङ्गै, जस्तो आउँछ त्यस्तै जाने हो। र हामी यो भिडियो उहाँले जो कुरा गर्नुभयो एकदमै मुटुबाट मेरो मनले छोएको छ। खास गरी उहाँको आँखाबाट आँसु मात्रै निकाल्न सकेको छैन र आँसु निकाल्न पनि बेर छैन। हेर्नुहोस्, त्यो भएको कारणले मलाई दुःख लाग्छ। यस्ता यस्ता आवाजहरू निहाल्नको लागि तपाईँहरू माझ उपस्थित भइसकेका हुन्छौँ। भनेपछि जो तपाईँले सङ्घर्ष गर्नुभयो, बाँकी आउने पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि दाइ हजुरले?
आउने पुस्ताहरूलाई अब म दुःख त मैले पाएँ है, दुःख मैले पाएँ, तर आउने पुस्ताहरू यही भन्छु कि मेरो तर्फबाट, किनकि मेरो छोराछोरीलाई चाहिँ मैले जो दुःख पाएँ पाएँ, तर मैले जो दुःख पाएको छु मेरा छोराछोरीले दुःख नपाउन् भन्ने यही नै छ हजुर।
हजुर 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 हजुर।
अब अरू के भनौँ र है।
अनि जो चाहिँ तपाईँ चाहिँ कान्छी आमाबाट म कुटी मागेँ, राम्रोसँग पढ्न पाएन, किताब च्याती मागेँ, अनि राम्रोसँग खान पाएन भन्ने विषयमा चाहिँ आवाज आयो। यो विषयलाई चाहिँ तपाईँहरू चाहिँ जसै कसैले चाहिँ कान्छी आमा विवाह गर्नुभएको छ, कहीँ कान्छी आमा बन्न जानुभएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
अब सन्देश भनेपछि अब दुःख अब मैले पाएँ, दुःख अब कान्छी आमाको व्यवहार कस्तो हुन्छ के हुन्छ यस्तो हुन्छ सर।
हजुर
मान्छेको के हुन्छ भने यो सोचाइमा फरक हुन्छ है, मान्छेले सोचाइमा धेरै फरक हुन्छ।
हजुर हजुर हजुर
यो कान्छी आमा कान्छी आमा भन्ने पनि कोही त कान्छी आमा जन्मने आमा भन्दा पनि बढी हुन्छन् हजुर।
एकदम हजुर
त्यही हाम्रै अब मानौँ हाम्रै उसमा हारगोटियारमा अब छन्, देख्छौँ अब कान्छी आमाहरू छन्, उनको व्यापार एकदम जन्माएको छोराभन्दा पनि झन् बढी देख्छन्।
हजुर
जन्माएको छोरालाई बरु ऐ यस्तो गर उस्तो गर भनेर भन्दा यसको आमा छैनन् ऊ छैनन् भनेर चाहिँ उनलाई चाहिँ राम्रो व्यापार छ के।
हजुर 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 हजुर
तर यो मानसिकमा कस्तो हुन्छ व्यापार, मान्छेको सोचाइमा फरक पर्छ हजुर, सोचाइमा फरक हुन्छ।
एकदम एकदम हजुर हजुर हजुर
तर जन्म दिने भन्दा कर्म दिने आमा नै ले नै सोच्या हुन्छ क्या, कसैले कतिपयले सोच्या हुन्छ।
एकदम एकदम हजुर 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 हजुर
अब मेरो हेर्नुहोस्, मेरो एउटा मैले दाङबाट त्यही दाङबाट बिहा गरेको थिएँ है, मेरो यो दोस्रो बिहा हो, हाँस्ने कुरो अब भएन है हजुर, दोस्रो बिहा हो, दोस्रो बिहा हो मेरो है।
हजुर। ए हजुर चाहिँ दोस्रो विवाह गर्नुभएको? हजुर ए हजुर हजुर हजुर।
अनि के भयो भन्नुहुन्छ अब सानैदेखिबाट अब पढाइ लेखाइ पाइएन हेर्नुहोस्, त्यसै जहाँ रक्सी मैले खान्न हजुर, जहाँ रक्सी यो नसा सम्बन्धी भन्ने कुरा मलाई म खाने मान्छेलाई नराम्रो मान्दैन, म खाना पनि खान्न,
ए खानुहुन्न होइन? एकदम राम्रो हेर्नुहोस्। हजुर
किनकि अब त्यो जुवा तास झन् मलाई पढाइ भयो पो खेल्ने, पढाइ अब छैन कि छैन है, जुवा खेल्न पनि आउँदैन, जुवा तास पनि खेलिएन।
छैन छैन हजुर एकदम एकदम आउँदैन हजुर।
अनि अहिले के छ भन्नुहुन्छ अब मेरो छोरो छ, मेरो छोरो छ र कान्छी आमाले अहिले जन्माएको छोरो भन्दा पनि झन् दुवैलाई बराबरै देखेर राखेको छ।
ए एकदम राम्रो कुरा हो।
अब त्यो पहिलाको बुढी के छ भन्नुहुन्छ भनेपछि दाङदेखि बिहा गरेको हो, त्यो पहिला मलाई नतेर्ने हेर्नुहोस् है, मलाई नतेर्ने यसो ऐलानी जग्गामा बनाएर यसो झुप्रो बनाएर बसेको थिएँ म।
हजुर। ओहो। हजुर। अह।
अनि बस्दाखेरि तपाईँको के भयो भन्नुहुन्छ अब उनका मेरो त्यहाँ आफन्त भन्ने कुरो दाङतिर कोही पनि थिएनन्, अब ती बुढीहरूको थिए होइन।
ए हजुर हजुर हजुर।
भन्दाखेरि अब एक दुई महिना र अब ठिकै भयो, राम्रै गरेँ। गर्दाखेरि पछाडि कमाइयो हेर्नुहोस्, कमाउँदाखेरि मलाई नतेर्ने, बुढीले नतेर्ने, उसको पनि दुई तिन ठाउँ बिहा भएको रहेछ है।
ओहो।
त्यहाँदेखि मलाई थाहा भएन, मैले इँटा पनि बोकेँ हेर्नुहोस्, अनि मैले काठमाडौँ थानकोटमा बोकेँ।
भएन हजुर। ओहो, कुन ठाउँ बोक्नुभयो दाइ हजुर इँटा? काठमाडौँ इँटा बोक्दै गर्दा हजुरलाई कुनै समस्या त्यस्तो पैसा ठक्किने त्यस्तो त हुनु भएन दाइ?
पैसा ठग्ने यताउति भएन सर, त्यस्तो भएन।
त्यस्तो भएन नि?
अब पैसा चाहिँ पाइयो।
हजुर हजुर।
त्यसपछि यता बोकेर फेरि चितवन आएँ।
ओहो।
चितवन आएपछि फेरि तपाईँको त्यहाँ पनि इँटा बोकेँ मैले, इँटा बोकेँ, धेरै सङ्घर्ष गरेँ, दुःख गरेँ।
हजुर हजुर
त्यतिखेर म बिमार भएर झन्डै मरेँ हेर्नुहोस्।
हजुर हजुर
अब हेरफेर गर्ने कोही पनि थिएनन्, केही पनि थिएनन् है।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यही पनि तर कमाएको थिएँ थोरो बहुत, कमाले त्यसरी दबाई पानी गरियो।
हजुर
त्यसपछि पछाडि ट्र्याक्टर चलाउन सिकेँ हेर्नुहोस्।
हजुर।
ट्र्याक्टर चलाउन सिकेको हुनाले ट्र्याक्टर अहिलेसम्म अब ट्र्याक्टर चलाइरहेको छ। चलाउनु त अरू गाडी पनि चलाउँछ, तर लाइसेन्स अब आर्थिक कमजोरी छ, छोरालाई पाल्ने कि छोरीलाई पाल्ने, अब बुढीलाई हेर्ने, अब कसरी बनाउने लाइसेन्स?
हो,
लाइसेन्स बनाउन सकिया छैन। अब यसको ट्र्याक्टरको लाइसेन्स भरि बनाइएको छ र अब जसको लाइसेन्स छ त्यही चलाउनु पर्यो।
नै ठिक हो हजुरले भनेको
भनेर अब जसको लाइसेन्स छ यही चलाइराखेको छु हेर्नु।
अनि लाइसेन्स हजुरको नेपालको छ या इन्डियाकै हो?
नेपालको।
नेपालकै लाइसेन्स हो,
नेपालको। नेपाल बुटोलदेखि बनाएको।
अनि हजुरको यो कस्तो छ, पैसा महिना महिनामा पाइराख्नु भएको छ?
अब पहिला महिना महिनाको महिना त महिना त मिलिराखेको थियो कि सर।
हजुर।
अहिले अब खर्च पानी यताउति बस्न खाना चाहिँ अब
सबै फ्री हो? 12,000 पाइन्छ, फ्री हो सबै?
हजुर, हजुर।
एकदमै राम्रो कुरा हो। उहाँले जो विषयमा यो आवाज उठाउनु भएको छ, उहाँको एकदमै दुःख पाउनु भएको रहेछ। यही दुःख सुखकै लागि हामी चाहिँ उपस्थित भएका हुन्छौँ भने जाँदा जाँदै हामी खुस टेलिभिजनलाई के भन्न चाहनुहुन्छ नि दाइ?
टेलिभिजनलाई धेरै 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 म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई यस्तै गरिबलाई धेरै अब कहाँ छ के छ सोर खबरको लागि आउनुभयो, धेरै धेरै धन्यवाद छ। हजुरलाई यसो खोज तलास गर्नुहोला, कहाँ दुःख पाछन् भाइ बहिनीले के गरिआछन् भनेर तपाईँहरूले धाइरहनु भएको छ, अझै धाइरहनु होला।
हजुर।
मेरो तर्फबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु।
ठिक छ, धन्यवाद। राम्रो प्रसङ्ग उहाँले चाहिँ जानकारी दिनुभएको छ। तपाईँहरू चाहिँ यो खुस टेलिभिजनबाट कहाँबाट हेरिराख्नु भएको छ भन्ने विषयमा कमेन्ट बक्समा जानकारी दिनुहोला। यतिसम्मको लागि भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा हामी अर्को ठाउँ गएर नयाँ अपडेट लिएर उपस्थित हुनेछौँ। अहिले भने म शोभाराम ओली खुस टेलिभिजनबाट बिदा हुन्छु भने हाम्रो क्यामराम्यानमा चाहिँ नोखीराम डाङ्गीजी हुनुहुन्छ। एकैसाथ हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।